Hello everyone guys, welcome to my vlog. अनि अहिले सुदीप र म चाहिँ होइन ट्याक्क लाएर बेलुकाको समयमा दाइसो जाँदैछौँ सुदीपलाई एउटा पावर ब्याङ्क किन्न। अनि तपाईँहरूलाई आजको मेरो अर्को भ्लगमा स्वागत छ होइन। सुदीप भाइले उताबाट मेरो भिडियो हान्दैछन्, म चाहिँ आज यसरी भ्लग बनाउँदैछु होइन। के कस्तो हुन्छ होला आजको हाम्रो पुरा जर्नी भ्लग हेर्नु होला, नाइट भ्लग होइन। त्यही हो गाइजहरू, हामी अब जान्छौँ दाइसो, अनि त्यहाँबाट त्यहाँ पछि हामी देखाउँछौँ, हामी बाटोतिर पनि देखाउँछौँ, हेर्दै गर्नु होला के कस्तो हुन्छ है त साथीहरू। अहिलेलाई भने बाई बाई गाइस। हामी चाहिँ जाँदैछौँ होइन।
यहाँ चाहिँ यो पुल तर्नु
हामी चाहिँ जहिले नि जाँदा चाहिँ पुल तर्न पर्ने स्थिति हुने के ट्याक्क लाएर अहिले चाहिँ सुदीप र म जाँदैछौँ दाइसोतिर होइन। अहिले चाहिँ नाइट भ्यू हो यहाँ हेर्नु न, सर लाएर गाडीहरू हिँड्दैछन्, हामी पनि हिँड्दैछौँ। सुदीप भाइ पछाडि छन् होइन। सुदीप भाइले चाहिँ आज पावर ब्याङ्क किन्छ जाने गाइस, तपाईँहरूलाई देखाउँछौँ। हेर्नु है त कस्तो खालको चाहिँ किन्ने, लगभग करिब 14-15 कति होइन 5000 जतिको, 4000 5000को किन्ने रहेछ सुदीप भाइले पावर ब्याङ्क है। त्यहाँबाट हामी तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला नाइट भ्लग के कस्तो हुन्छ। हामी चाहिँ गाइस हिँड्दैछौँ यस्तो अवस्थामा। यहाँ चाहिँ गाडीहरू ट्याक्क जाममा पऱ्यो, यहाँ हेर्नु न ट्याउन्याउ। अनि यहाँ अगाडि चाहिँ एउटा फ्यामिली मार्ट पनि छ है। हामी जाँदैछौँ। हामी चाहिँ आइपछि झर्ने स्टेसनभन्दा पल्लो चाहिँ जेब्रा क्रसिङभन्दा पल्लो चाहिँ ठाउँबाट जान्छौँ होइन। सुदीप भाइ यतापट्टि छन्, आफ्नै पारामा हिँड्दैछन्।
साकाएको कि साकाएको स्टेसनमा पानी छिर्छ
अँ हो र, तर त्यो त व्यवस्था गऱ्यो भने त आज धेरै ठुलो आएको हो कि नआएको पानी गाइस। होइन दिउँसो लास्ट ठुलो पानी आइदियो होइन।
बढी सोर रहेछ।
अनि त्यहाँबाट जे होस् ठुलो पानी आइदियो, अहिले चाहिँ यो रोकियो किन यताबाट सुदीपले घुमा छ त्यहीँभित्रपट्टि छ।
ऊ त्यहाँ एटिएम छ होइन, एटिएमबाट पैसा नि
यहाँ हेर्नु न यस्तो बबाल देखिएको कि गाइजहरू। हामी चाहिँ यो जेब्रा क्रसिङ कुर्दैछौँ गाइजहरू। अहिले चाहिँ रातो बलिरहेको बत्ती होइन, अहिले पनि रातो बलिरहेको। यतापट्टिको बाटो हेर्नु न कस्तो बबाल देखिएको यार। रातिको समय भए पनि अहिले बलिसक्यो, अब हामी जान्छौँ। हेर्नु त ल चिल पारामा साइकलहरू चाहिँ पहिलो प्राथमिकता हो। अनि त्यहाँबाट हामी साइकलहरू गाडीहरू त हामी हिँड्दैछौँ होइन। दामी दिउँसो पानी आएर पनि आजको मौसम कस्तो शीतल जस्तो भइरहेको यार। अहिले 27 डिग्री जति छ भयो भने लास्ट शीतल जस्तो भइरहेको, मजा आइरहेको जस हामीलाई होइन। यस्तो देखिएको हेर्नु न, ट्याउन्याउ ट्याउन्याउ। ल हेर्नु यहाँ त्यो भाइ यहाँ पैसा निकाल्न आइरहेको छन् होइन। ट्याक्क लगाएर हेर न यस्तो हुन्छ कि त्यहाँबाट हाल्ने होइन, हामीले पासपोर्ट देखाउन मिल्दैन अब। ल हेर्नु यहाँ यहाँबाट यसरी पैसा निकाल्ने हो गाइस। कति हजार निकाल्दैछौ सुदीप? 1 करोड। यहाँबाट पैसा अब यहाँबाट पासपोर्ट हालिसकेपछि ट्याक्क ल
50,000 त छैन मसित।
कति चाहिँ निकाल्छौ त तिमीले? 5000 निकाल्न आँटे होइन सुदीपले होइन। अब यहाँ आउँछ होइन, ऊ यहाँबाट आउँछ ट्याउन्याउ। ल हेर्नु अहिले
पैसा रहेछ, पैसा रहेछ के हो?
ट्याउन्याउ आएन के त
पैसा दिएन मैले।
दियो दियो
नदिने रे, छैन रे, रोक ल के भयो, छैन के पैसा?
ठोक्क री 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 गरौँ न गाइस। हामी चाहिँ यहाँ पैसा यो पावर ब्याङ्क किन्न भनेर जान आँट्यो होइन। सुदीपको खातामा सुदीप 7000 जति छ भने ढुक्क पारेर आइदियो, तर सुदीपको केमा पैसा काटेर र जम्मा अब 1000 रुपियाँ बाँकी रहेछ गाइस। अब 1000 रुपियाँले अब खासै किन्दैन होइन। अब हामी जे भयो नि हामी अब दाइसो चाहिँ गएर घुम्छौँ गाइस, के कति पर्ने चाहिँ हामी गएर बुझ्छौँ होइन प्राइस। अनि त्यहाँबाट पछि थाहा यसो पैसा भएपछि किन्नु हुन्छ नि त भनेर हामी बुझ्न जान्छौँ। यहाँ अगाडि दाइसो चाहिँ होइन। तपाईँहरू हेरेको लाइट चाहिँ जहाँ पनि कुर्नु पर्ने गाइस जापानमा यार, हेर्नु त लाइट चाहिँ कुर्नै पर्ने हो कि जिन्दगीमा है। दाइसो भनेर लेखा ऊ यहाँ माथि हेर्नु न, यो प्रोटेक्टमा जुम गरेर मिल्दैन पख्न, म भिडियो गरेर देखाउँछु। ल हेर्नु साथीहरू ट्याक्क लाएर
ए 1000 पनि किन्दैन अड्किन्छ, निकालेर आउनु पर्ने है,
ल हेर्नु न ट्याउन्याउ
केटी निकालेर आउनु पर्ने।
ट्याउन्याउ न्याउ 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 हेर्नु न कस्तो बबाल देखिएको त। हामी चाहिँ दाइसो अगाडि आइसकेका छौँ दर्शकबिनहरू। जाने होइन, आऊ न।
Zebra crossing
Zebra crossing is the very very important in the Japan होइन। ट्याउन्याउ यसरी हामी जाँदैछौँ हेर्नु न, यसरी हामी जाँदैछौँ भित्र। ट्याउन्याउ न्याउ न्याउ हामी चाहिँ माथि जाँदैछौँ गाइस। यस्तो यस्तो सामानहरू राखेको हेर्नु न यहाँ यस्तो। वाउ इस सुदीपले अब लोपा भन्दा होइन कति त लोपा खायो त्यो भिडियोमा क्याप्चर गर्न पाएको भए कति मजा आउँथ्यो होइन त सुदीप?
नै भयो।
सुदीप हिँड्दैछन् यस्तो अवस्थामा टाढा टाढा टाढा। यस्तो खालको कुन चाहिँ हो?
1000 6000 हो यो
6000को यो चाहिँ, त्यो 6000को। ए उयो माथि यहाँ हेर्नुहोस् गाइस प्राइजहरू खासमा यो माथिको भन्दा नि यो उयो के अरे मुनिपट्टिको हुन्छ कि यो 7200 हो कि 7259को त्यस्तो हुन्छ होला नि है।
2000 एमएचको 5000
मेरो दारी काट्ने मिसिन किने नि त्यतापट्टि साइडमा हो कि। अब यसरी बसेर हेर्दैछन् कति रहेछ त्यसको चाहिँ हेर त,
यसको 2000
2000।
त्यसको 2000 नै।
अँ।
यहाँ माथि हुन्छ है प्राइस चाहिँ यसरी।
यो तारवाला हो फेरि।
त्यहाँ तारवाला त नकिन गाइज, तान्नेवाला रे। ए यो त के अरे आइफोनमा हुन्छ।
यो 4900 हेर न, 5000 पाइन्थ्यो कि यसले।
5000 यो अर्को दिन आउला नि पैसा भएपछि। ल नि
ट्याक्स सेक्स गरेर 5400 900 रे।
5000, 6000, 6200।
10,000को चाहिँ 6000 हो क्या, 10,000 एमएचको चाहिँ।
अन्त कानमा लाउने ठेडीलाई चाहिँ यति पर्छ हेर्नु न, 5490 रुपियाँ। कानमा लाउने ठेडीलाई यस्तो पर्छ हेर्नु त। घडीलाई चाहिँ कति पर्छ त एउटा जापानमा? जम्मा 1500 1600 हो, 1600 पर्छ एउटा घडीलाई है। ल हेर्नु यहाँ यो चाहिँ कस्तो खालको, यो चाहिँ लेडिज घडी जस्तो होला, लेडिज र लेडाजमा पनि छुट्टै हुन्छ है। त्यो बच्चा बेला गाउँमा लाउने घडी जस्तो हेर्नु न, आलु घडी जस्तै सेम योवाला चाहिँ के हाइट। कपाल सुकाउनेलाई चाहिँ गाइज कति झन्डै 4300 पर्दो रहेछ कपाल सुकाउनेलाई हेर्नु न, यस्तो बबाल। मा एउटा कपाल काट्ने मिसिनलाई चाहिँ नर्मल्ली पनि 13,000, 10,000, 7,000, 5,000 पर्छ हेर्नु न ल है। कपाल काट्ने मिसिन यसलाई कति पर्दो रहेछ? यसलाई 9,000, यसलाई यो मिसिनलाई 9,000 हो कि है। हेर्नु त यसलाई भन्नुपर्दा 3,900, यो अलिक सस्तो खालको रहेछ। हेर्नु न गाइज जुत्ता, एउटा जुत्तालाई कति पर्छ त भन्दाखेरिमा यता लेखा होला यसो, खोइ लेखा होइन, पर्ला नि यसलाई 10,000 जति पर्ला हेर्नु त जुत्ताहरू। ए यसबाट हल्लाएर यहाँभित्रको निकाल्न मिल्छ गाइज हेर्नु न, कस्तो बवाल छ नि है। त्यहाँ तल पनि छ, यहाँ माथि पनि छ हेर्नु न।
दिन्छ कि यताबाट, यताबाट छोडिदिन्छ कि।
उहाँबाट पैसा हाल्ने त्यहाँबाट होइन, त्यहाँबाट हालेर ट्याक्कै यहाँभित्र भएको यसले यसरी हल्लाएर निकाल्न मिल्छ गाइजहरू हेर्नु न, बवाल डलहरू निकाल्न मिल्छ।
यो त आउनु नि पर्यो नि यसलाई। चाहिएन है
त्यहाँ मुनिपट्टि पनि मिल्छ हेर्नु न, हाल्न आँट्यो।
एउटा चाहिँ हेरौँ न, 100 रुपियाँ छ कि छैन हेरौँ है।
ल हेरौँ त, त्यसले ट्याक्क पैसा हाल्न आँट्यो हेर्नु है, ट्याक्क लाएर।
खोइ मेरो पैसा कहाँ हो? यो पनि गयो कि हो? ए
ल हेर्नु है, अब सुदीपले ट्याक्क त्यहाँबाट हाले होइन, ल्याप्प तान त हेर्नु यो सुदीपले अब सुदीपको कतिको लक छ भन्ने कुरा हो, सक्छ सक्दैन भन्ने कुरा हेर्नु है। ओइ समात 100 रुपियाँ खोलित्तै त्यत्रो डल चाहिँ निकाल्न सकिन्छ गाइज हेर्नु न ल। मानवलाई यहाँबाट पैसा हाल्दा सट्टा यसरी डल सुइक्क निकाल्न सक्यो भने चाहिँ फाइदै हुन्छ हेर्नु न, डल चाहिँ बबाल खनि। गाइज हामीले चाहिँ यहाँ चाहिँ केही पनि खासै किनेनौँ होइन, किनकि सुदीपको पावर ब्याङ्क किन्न पैसा नै भएन। त्यहाँदेखि सुदीपले 100 रुपियाँ हालेको थिएँ, त्यो त तपाईँहरूले हेर्नुभयो होला होइन। हामी त्यहाँबाट सर केही नकिनी फर्क्यौँ, तर यहाँ माइक छ कि भनेर हामीले त खोज्यौँ। यो माइक मलाई किन्न मन छ, तर त्यसलाई अनलाइनतिर मगायो भने 17,000 जति पर्छ, नयाँ छ कि भनेर यसो हेरेँ, भए पनि पैसा भएन अहिले म हुन त अहिले पैसा छैन म किन्दिनँ, भए पनि हेर्न चाहिँ हेरेँ तर रहेछ। अब हामी जान्छौँ गाइस। त्यहाँको सुदीप अब निराश मोडमा हिँड्दै खान्, निराश मोड होइन त तिम्रो
होइन यार, फोटो राम्रो आयो नि त।
फोटो चाहिँ बवाल आइज है फेरि होइन। गाइस हामी चाहिँ केही नकिनिकन सर लगाएको फर्क्यौँ हेर्नु त ल, दाइसोलाई छोडेर है। अहिले चाहिँ बेलुकाको झन्डै कति बजी सुदीप अहिले?
9 पनि बजेको।
9 पनि बजिरहेको छैन गाइस। अब हामी यहाँ लाभा तरिकाले कहाँ जाने भन्ने कुरा भइरहेको होइन। ट्याक्क लगाएर तपाईँहरूलाई आजको हाम्रो पावर ब्याङ्क किन्न त जान भन्न आँट्यो, तर किनिएन गाइस। किन किनिएन भन्दाखेरि पैसाको अभाव, हामी गरिब भइयो धेरै, त्यही भएर भएको पैसाले जतै सुदीपको काटिएछ 7,000 जति थियो अरे सुदीपले एक्सपेक्टेसन गरे अनुसार, त्यो पनि 1000 नै झिक्ने हो।
बरु त्यो 1000 रुपियाँ पनि झिकौँ यार, भएको 1000 रुपियाँ
कस्तो खतरा यो घोडा के हेर्नु न यहाँ, वा राइट।
भएको त्यो 1000 रुपियाँ पनि काटिदिन्छ,
सुदीपले अब त्यही अब 1000 रुपियाँ जति बाँकी छ त्यो उसमा, त्यो पनि अब सुदीपले निकाल्ने भनेर तातिसक्यो सुदीप अब ल्वात्तै
त्यो पनि काटिदियो भने त तनाव भएन त।
होइन। अनि एउटा उसमा काटिहाल्छ नि त, तिम्रो त्यो फजुल खर्चमा त काट्यो होइन होला नि त, केही न केही उसको त्यहीँबाट त्यो बिमाहरूको यो होकेन सोकेन
होइन होइन, मोबाइलको बिल काट्यो
मोबाइलको त्यो डाटा साटाको वा होकेनहरूको के के काट्यो होला सायद, त्यही भएर त्यतिकै त जाँदैन नि त होइन।
31 तारिक काट्यो।
जापान जस्तो ठाउँमा त्यतिकै त अब त्यो सोच्ने कुरा नि भएन। यहाँ पनि लाइट, त्यता पनि लाइटै लाइट, लाइट चाहिँ कोर्नै पर्दो रहेछ जिन्दगीमा। सुदीप यता खान होइन, बबाल देखा यार तिमीलाई यार। गाइज हामी चाहिँ घुम्दै फिर्दै फेरि 1000 रुपियाँ निकाल्न फेरि आइसक्यौँ भित्र होइन, एटिएमभित्र। कोही मान्छे छैनन् होला नि त, भएन केही हुँदैन। फेरि हामी आइसकेका छौँ पैसो निकाल्नको लागि पैसो। गाइज हामी चाहिँ पावर ब्याङ्क नकिने पनि हामी स्टेसनभित्र आइसकेका छौँ अहिले होइन। सुदीप भाइ म ट्याक्क लाएर ट्याउणे हामी एउटै एटिएममा दुईचोटि चाहिँ गयौँ है सुदीप, एउटै एटिएममा हामी दुईचोटि चाहिँ गयौँ। अनि हामी चाहिँ अहिले स्टेसनभित्र आइसकेका छौँ गाइज बेलुकाको समयमा होइन। माथि माथि यता यता
साकुरा चोरी नजाने
ए भयो, कुनबाट जाने? तिम्रो रुमपट्टि हो?
तिम्रो रुमबाट जाने भए त यहीँबाट गयो नि त।
के नि त? 9 बज्यो, 9 बज्यो,
कतिमा पुगिन्छ? 9 10 एक घन्टा जति नत्र आज त्यो नागोयाको त्यो टावरतिर चढाउन आज पैसा लाग्दै लाग्दैन, पैसा नलाग्ने ठाउँतिर कि घुमाउँ न आज टाइममा।
10:30 लाग्छ।
फेरि त्यो रुममा गयो भने फेरि फर्केर आउनुपर्छ कि होइन? यहाँबाट जानुपर्ने कि उल्टो गरेर यहाँबाट उल्टो जानुपर्ने गाइजहरू सकिन्छ होला। हामी चाहिँ अब साकुरा दोरीबाट जाँदैछौँ सुदीपको रुमपट्टि। म पहिला पहिला गएको जाँदा होइन यहीँ मुनिबाट जान्थेँ कि ट्याक्क लाएर त्यहाँबाट यहाँ कति लामो होइन है।
यहाँ नि पैसा हाल्नुपर्ने छैन, पैसा आएको
हाल त कति छ खै भने त कहिलेसम्मको छ हेर त।
के?
आज कति तारिक हो र? मेरो त अझै छ।
अनि मेरो त यहाँबाट त पैसा लाग्छ नि त।
ए यहाँ सुदीपको भाइको चाहिँ अब यहाँबाट जाँदा पैसा लाग्छ, किनकि माथिल्लोबाट जाँदा मात्र पैसा नलाग्ने।
240 लाग्दो रहेछ।
240 अब सुदीपले हाल्ने छैन पैसा होइन।
ご希望のボ
कार्डमा हाले नि हुन्छ, चिप्पुट किने नि हुन्छ कि।
के पुगेन नत्र
240 छ कि छैन? 1000 रुपियाँ छिराउनु पऱ्यो भने तनाव। रहेछ रहेछ रहेछ।
म छ नि होला
10 रुपियाँ छ।
カードまたは
होला।
एकदम भिखारी भएको भिडियो भयो त यो त यार। म त यार
कति रुपियाँ रे?
अब 10
10 चाहिँ होला है।
हजार रुपियाँ छिराउनु मिलेन नि त।
ल हो सट्टै यहाँबाट हाल्ने।
領収書が必要な方はボタンを押し。
ट्याउँ होइन ट्रेन आइसक्यो, हामी चाहिँ तल स्टेसनमा आइसक्यौँ है। ट्रेन आइसक्यो हेर्नु न। सुदीप भाइ अगाडि हिँड्दैछन्, म पछाडि हिँड्दैछु। अब हामी ट्रेनमा चढेर अब हामी नागोया जान्छौँ गाइस। पावर ब्याङ्क नकिने पनि अब हामी काममा चाहिँ हिँड्या म होइन, सुदीप भाइ रुम हिँड्या होइन। गाइस हामी चाहिँ अहिले ट्रेनबाट ओर्लेर नागोया आइसक्यौँ होइन। बबाल त्यो अगाडिको दाइसो बन्द भएको हो त। हामी चाहिँ नागोया आइसक्यौँ गाइस है। अलि अस्तिसम्म योहरू ढलन थिएन, अहिले ढलन भइसक्यो हेर्नु न। काम चाहिँ फास्ट हुन्छ कि गाइस, लास्टै फास्ट हुन्छ कि। हामी चाहिँ यहाँ जेब्रा क्रसिङमा बस्छौँ, रातो लाइट बल्दा ए एउटा त गयो, ए हरियो बल्छ अनि।
मनोज खाएर आउँछ कि के गर्छ होला होइन?
मनोज कुन बेला आउँछ आज?
11 बजे
11 बजी आउने। आज म एक्लै हो र नेपाली होइन कि
हो र?
गाइज? आज काम गर्ने ठाउँमा म एक्लै नेपाली भएर मलाई चिन्ता लाग्न आँट्यो अब। त्यस्तो भयो अब के भन्दा गर्ने पनि हुन्छ होइन। जेब्रा क्रसिङ यस्तो छ गाइज हेर्नु न। ड्याउ ड्याउ ड्याउ। हामी चाहिँ हिँड्दैछौँ होइन यस्तो अवस्थामा। त्यहाँ तपाईँ लाइटमा बस्दै खाने मान्छेहरू, हामी यस्तो अवस्थामा जाँदैछौँ। सूर्य भाइहरू म ट्याक्क लगाएर हेर्नु त।
ओ
मनोजले मेसेज हान्नु त, कहाँ छस् मेरो भाइ, मनोज मेरो भाइ तिमी आऊ भन न। गाइस हामीलाई चाहिँ जुस खान मन लागिरहेको है। अब हामी 7-Eleven जान्छौँ, किन भन्दाखेरि हामीसँग एउटा फ्रीमा आएको एउटा कार्ड छ। त्यो कार्डभित्र चाहिँ कम्ती पनि 500 रुपियाँ जति हुन्छ। त्यसमा अब दिदीले 500 रुपियाँको अलिकति किनिसकेको अरे, अब त्यसमा 300 दियो अरे। सुदीप पैसा पनि त्यो कार्ड छ। अब त्यो कार्ड लिएर अब हामी जुस किन्न जान्छौँ। त्यही हो गाइजहरू, त्यो कार्ड नहिन्छ भने अब हामीले जिबुन्डो आफ्नै अब हाल्नु पनि हुन्छ।
त्यो कार्डमा पनि पैसा रहन्छ भने के हुन्छ होला?
त्यो कार्ड तिमीलाई यसमा किने कि छैन त्यो कार्डबाट? नकिने भए त होला नि त गाइज। त्यही हो, अब हामी जुस किन्न जान्छौँ 7-Eleven होइन। अनि त्यही हो, अनि त्यहाँबाट पछाडि हामी काममा जान्छौँ, म सुदीप भाइ रुममा जान्छन्। अब यस्तै हो आजको भिडियो। अनि तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। पावर ब्याङ्क किन्न गएको, पावर ब्याङ्क किनिएन। ल हेर्नु न, अहिले बोल्दा बोल्दै पानी आयो भने त।
पानी पो पऱ्यो त।
ल ल हेर्नु न, यहाँ बोल्दा बोल्दा देख्यो कि देखेन?
भिजिन्छ नि त।
कालोमा देखिएन होला होइन। हेर्नु न सर, बोल्दा बोल्दै पानी आएको हो क्या अहिले। त्यही गाइजहरूलाई आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक सेयर एन्ड सब्सक्राइब कमेन्ट गरिदिनु होला। Bye bye guys. खासमा भ्लग त हिजो बेलुकै सकिया हो होइन, मैले हिजो बेलुकै इन गरेको थिएँ भए पनि तपाईँहरूलाई अब म चाहिँ अहिले कामबाट फर्किसकेँ होइन। हिजो बेलुका मैले भनेको थिएँ तपाईँहरूलाई म चाहिँ अब काममा हिँडेँ गाइज, भ्लग इन भनेर भनेको थिएँ। त्यसपछि म काममा गएँ, काममा गएर अहिले कति 4-5 घन्टा जति काम गरेँ। अहिले चाहिँ बिहानको कति 5 जति बज्यो होइन, 5 बजेर 15 मिनट जति गयो गाइज अहिले होइन। अहिले चाहिँ म नागोयामा लोखोर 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 काम सकेर हिँड्दैछु होइन, ट्याक्क लाएर। अनि त्यहाँबाट हिजो चाहिँ ठुलो पानी आइदियो, आज चाहिँ अब यस्तो घाम लाग्यो होइन, हेर्नु न ल ट्याक्क यस्तरी घाम लाग्यो ट्याक्क। अनि म त्यस्तरी जाँदैछु गाइज, त्यही हो, बाई बाई है त अब चाहिँ ल।